हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै नै छु। म अहिले आएको छु पोखरी कटेज होइन। यो चाहिँ पोखरी कटेजको भ्यू हो, हेर्नुहोस्। यो चाहिँ पोखरी कटेजको भ्यू हो, महेन्द्रनगरदेखि अलि पर। आज हामीहरू यहाँ घुम्न आएको छौँ। हेरौँ, अहिले चाहिँ दिपा अब यहाँको ट्रेडिसनल ड्रेस लगाउन गइरहेछन् होइन साथीहरू। सो गाइज, पोखरी कटेज त राम्रो छ, अलि योभन्दा अलि ठुलो र अलि चौडा बनाइदिएको भए झनै राम्रो हुने थियो होइन। अलि सानो कटेज भयो, धेरै ठुलो पार्क जस्तो पनि छैन। र यो चाहिँ अब पर्यटकहरू धेरै आइरहन्, राम्रो छ। तर योलाई अलि ठुलो खाले बनाइदिएको भने चाहिँ झन् राम्रो हुने थियो। सो गाइज, ब्लगिङ गर्न अलिक गाह्रो भयो होइन, यहाँ म्युजिक बजिरह, अब ब्याकग्राउन्डमा म्युजिक भएको कारणले कपिराइट आउने सम्भावना धेरै छ, त्यही भएर अलिअलि भिडियो मात्र बनाइरहेको छु। सायद ब्याकग्राउन्डमा गाना बजिरह होला, हजुरलाई सुनिरह होला होइन, त्यही भएर अब बढी भिडियो बनाउन पाइरहेन म। अब सिनेमेटिक भिडियो मात्रै हेर्नु होला है त साथीहरू। ओ गाइज, अहिले सुटिङ पनि भइसक्यो होइन हाम्रो। अब यहाँको लोकल ड्रेस लगाएर लोकल ड्रेसमा हाम्रो सुट कपडाहरूको भिडियोहरू बनाइसक्यो, फोटोहरू पनि खिचिसक्यो होइन। अब एकछिनपछि लाइट जलिसक्यो होइन, अब यो लाइट जलेपछि एकदम दामी देखिन्छ भन्थ्यो। जो हेरौँ अब एकछिन रात परिसकेपछि। उता हाम्रो रितेश बेटा पनि आइरह। रितेश, कहाँ कहाँ घुम्यो यार? रातिको समय लाइट जब अन हुन्छ उतिखेरको यो नजारा हेर्नुहोस् पोखरी कटेजको, जो राम्रो छ। यो चाहिँ पोखरी कटेजको नाइट भ्यू होइन, नाइट भ्यू देखाइराखौँ हजुरलाई। हेर्नुहोस्, पुरै लाइटिङ मात्र छ, सानो पार्कको भयो कि अलि डबल त्रिपल पार्क भइदिएको भए अझै झन् राम्रो हुन्थ्यो। जे होस्, त्यही पनि राम्रो नै छ, सर्ट एन्ड स्विट छ। अहिले चाहिँ घुमेर अब टाइम भइसक्यो होइन, अब घरतिर जाँदैछौँ। अहिले चाहिँ 6:30 भयो, 6:30 बजे नै रात भइसक्यो होइन, धेरै भयो घुमिरहेको पनि टाइम भइसक्यो अब होइन, अब घरतिर जाउँ। सो गाइज, भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भनेपछि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। Thank you so much. मिलौँला भोलि, बाई।